ओइ सेक्या, ओइ भुक्छ त हौ एकदम। पक पक। दक्षिण कोरिया चाहिँ के कस्तो छ, यहाँ चाहिँ के कस्ता कल कारखाना छन्, के कस्ता उद्योगहरू छन्, के कस्ता मानिसहरू के केमा आबद्ध छन्, यी सबै कुराहरू चाहिँ म यो भिडियोमा देखाउने कोसिस गर्छु है। तपाईँहरूलाई चाहिँ भिडियो कहाँबाट कुन ठाउँबाट तपाईँहरू हेरिराख्नु भएको छ कमेन्ट गरिदिनु होला है त। म यति बेला दक्षिण कोरियाको यो छुङछुङ फोक्दो भन्ने ठाउँमा छु र तपाईँलाई चाहिँ म भिडियोमा चाहिँ देखाउने कोसिस गर्नेछु है त। थुप्रै यहाँ चाहिँ यो कृषिमा चाहिँ खेतीपाती अब यो विभिन्न आधुनिक तरिकाले चाहिँ यहाँ टनेल लगाएर त्यो तरिकाले चाहिँ यहाँ कृषि गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ बिजुली बत्ती पनि एकदमै राम्रो पुगेको छ बिजुली बत्ती। त्यसै गरी सिँचाइका कुराहरू हेरौँ, यो सिँचाइ चाहिँ प्रत्येकको खेतको बारीबारीको नजिकै आसपासमा चाहिँ यसरी सिँचाइको व्यवस्था पनि छ, एकदमै राम्रो। र अहिले दक्षिण कोरियामा चाहिँ यति बेला अब बाली नाली लगाउने समय, तरकारीहरू फलफुल फुल्ने समय, त्यो लगाउने समय चाहिँ भइसकेको छ। र यसै गरी किसानहरूले यहाँ चाहिँ मलहरू, खेतीमा मलहरू हालेर एकदमै तयारी गरिराख्नु भएको छ। कतिपय बाली नाली भने अब केही समयपछि, अब केही महिनापछि अब लगाउँछन् र तरकारीहरू त कतिपय चाहिँ लगाइ पनि सकेका छन्। अब केही समयमा, अब केही महिनापछि अब तरकारी ठुला हुन्छन् र खाने पनि हुन्छन्। र देख्न सक्नुहुन्छ यतातिर चाहिँ यो गाई फार्म पनि छ है। यहाँ चाहिँ गाई फार्म छ, उतातिर चाहिँ कम्पनी छ। यो अगाडि यो ठुलो डल्लाहरू देखिया छन् नि, यो चाहिँ गाईलाई चाहिँ खुवाउने यो डल्लाहरू हुने पराल हो है त। यो परालहरू मैले तपाईँलाई भिडियोमा देखाउने कोसिस गरिरहेको छु। र कोरिया हेर्नुहोस् है, हाम्रो देश नेपाल जस्तै छ हेर्नमा चाहिँ। तपाईँहरूलाई मैले भिडियोमा देखाइरहेको छु एउटा कोरियाको यो गाउँ भनौँ कि अब डाँडापाखा, चारैतिर डाँडापाखा छन् र डाँडापाखाको बिचैमा यो एउटा गाउँ छ होइन, निकै रमाइलो गाउँ छ। र यतातिर अब खेती लगाउनका लागि अब खेतलाई चाहिँ जोतिसक्नु भएको छ। देख्न सक्नुहुन्छ तपाईँ चाहिँ जोतेर ट्याक्कै सिँगार पटार गरे जस्तै गरिसक्नुभएपछि उता गाडी आयो है, गाडी आएको छ गाडी। अनि अगाडि चाहिँ यो कोरियाको हानु गाईको भन्छन्। ठ्याक्कै चाहिँ यहाँ अब यसो सोधपुछ गरिराख्दाखेरि यो गाई फार्म हो, हानु गाई फार्म हो यो चाहिँ। अनि यहाँ चाहिँ थुप्रै नेपाली पनि यहाँ काम गर्नुहुन्छ र निकै हरियाली वातावरण छ। आजको मौसम पनि अब अलिकति पानी पर्ने जस्तो चाहिँ अवस्था देखिया छ। उता हाने गाईहरू हेर्नुहोस् है, यो गाई फार्म हो। यहाँबाट चाहिँ यो गाई चाहिँ अब मासु खाने गाई, अब दुध खाने गाई चाहिँ होइनन् है, राता राता देखिया छन् नि, तपाईँले भिडियोमा देख्नु भएको छ। यो चाहिँ गाई फार्म हो, हानु फार्म हो। यहाँ चाहिँ थुप्रै नेपालीहरू चाहिँ यहाँ काम गर्नुहुन्छ। ऊ अगाडि चाहिँ म तपाईँलाई भिडियोमा देखाइरहेको छु, तपाईँहरू कुन ठाउँबाट कहाँबाट हेरिराख्नु भएको छ कमेन्ट गरिदिनु होला। र आज तपाईँलाई चाहिँ घर बसी बसी अथवा कुन देशबाट कहाँबाट हेरिराख्नु भएको छ, मैले यो कोरियाको यो ठाउँ, यहाँ अहिले कृषिको समय, अब सिजनको समय, त्यो पनि मैले तपाईँलाई चाहिँ देखाउने कोसिस गरेको छु। यता देख्नुहुन्छ सिँचाइको व्यवस्था, अगाडि पनि मैले तपाईँलाई भिडियोमा देखाएँ होइन, सिँचाइको व्यवस्था एकदमै राम्रो छ। यता अब तरकारीहरू, प्याजहरू जस्तो लाग्छ मलाई चाहिँ, प्याजहरू चाहिँ फुलिसकेको छ, अब खाने तयारी अवस्था भइसकेको छ। उता अब स्याउहरू फुलिसकेका है उता अगाडि चाहिँ। मैले तपाईँलाई भिडियोमा अलिकति जुम गरेँ है त, यो स्याउहरू फुलिसकेका छन्। यी कोरियाका घरहरू यस्ता छन् यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यी कोरियाका, दक्षिण कोरियाका ससाना घरहरू नि चाहिँ देख्नमा चाहिँ ससाना भए पनि एकदमै सेवा सुविधा धेरै नै राम्रो हुन्छ यो घरमा चाहिँ। यता अब उता गाउँहरू ठुलो भइसकेको छ। अनि अहिले अब हरियाली वातावरण, चारैतिर हरियाली, फुलहरू फुलिसकेका छन् होइन। यता चाहिँ यस्तो छ कोरिया चाहिँ, दक्षिण कोरिया चाहिँ। डाँडापाखा देख्नुहोस् त, ठ्याक्कै हाम्रो नेपालका जस्तै चारैतिर वन जङ्गल अब भनौँ न, डाँडापाखामा चाहिँ यहाँ चाहिँ अब रुखहरू बोट बिरुवाहरूलाई चाहिँ निकै संरक्षण गरिन्छ होइन। अनि पुरै डाँडापाखा जस्तो छ। ल हेर्नुहोस् है, यस्तो छ कोरिया। कोरिया धेरै बाक्लो बस्ती पनि छैन होइन यहाँ चाहिँ, अनि पातलो पातलो बस्ती छ। सबै चाहिँ केही न केहीमै आबद्ध छन् यहाँ चाहिँ। कसैले चाहिँ तरकारी कृषिमा लाग्नु भएको छ, कोही कम्पनी लाइनमा लाग्नु भएको छ, विभिन्न सेक्टरमा चाहिँ लाग्नु भएको छ। देश चाहिँ एकदमै विकास भएको छ। उता यता अलिक पछाडि जाउँ ठुलो उद्योग, अगाडि जाउँ ठुलो कल कारखाना, अलि अगाडि जाउँ ठुलो फार्म, अर्को ठाउँ जाउँ विभिन्न फलफुल खेती, त्यस्तो छ यहाँ चाहिँ वातावरण। यता अब यहाँ पनि तरकारी, उता साउ चाहिँ के गर्दैछ, उता भोटेले के गरिरहेछ, काममा लागिरहेछ। यहाँका मानिसहरू चाहिँ निकै कृषिमा चाहिँ निकै मेहनतका साथ लाग्ने गर्दछन्। म यतातिरबाट जान्छु है, यतातिरबाट जान्छु। यो देख्न सक्नुहुन्छ विभिन्न मलहरू, यी घरहरू, यता स्याउहरू, स्याउ चाहिँ अब फुलिसकेका छन् होइन। यहाँ चाहिँ कुनै पनि जमिन चाहिँ प्रायः खाली राखिँदैन हो न, यस्तो राम्रो सिस्टम छ यहाँ चाहिँ। यो जमिनहरू हेर्न सक्नुहुन्छ, यहीँ पुरै तरकारी चाहिँ विभिन्न तरिकाले तरकारीहरू लगाउने, खेतीपाती लगाउने, त्यसरी लगाउने गर्नुहुन्छ। यता घरहरू कोरिएका साना घरहरू यस्तो छ यहाँ चाहिँ। यता कुकुर, डेन्जर कुकुरले चाहिँ भोगिरहेछ, कुकुरले भोगिरहेछ हो। ओइ सेक्या, ओइ भोग्छ त हो डेन्जर।